सहकारी ठगी प्रकरणमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेलाई विभिन्न तथ्य र प्रमाणहरूले पनि घेरिरहेको छ। प्रहरी प्रतिवेदनले रूपन्देहीको सुप्रिम सहकारीबाट रविको नाममा झण्डै 2 करोड रकम आएको देखाएको थियो। त्यस्तै केही दिन अघि मात्रै पोखरा महानगरपालिकाले प्रहरीमा बुझाएको प्रतिवेदनमा पनि सूर्यदर्शन सहकारीबाट रविका नाममा रकम गएको उल्लेख गरेको छ। यी दुवै सहकारीका स्वामित्वकर्ता गीतेन्द्र बाबु अर्थात् जीबी राई नै हुन् र सहकारी ठगीको आतंक मचाउने मुख्य नायक पनि उनै जीबी राई हुन्। नेपाल प्रहरीले पनि सहकारी प्रकरणमा उब्जिएको समस्याको प्रमुख कारक जीबी राई नै भएको निष्कर्ष निकालिसकेको छ। तर राईलाई भने प्रहरीले पक्राउ गर्न भने सकेको छैन।
जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ।
प्रहरीले जीबी राई मलेसियामै लुकेर बसेको दावी पनि गर्दै आइरहेको छ। यस विषयमा प्रहरीले इन्टरपोललाई जानकारी दिइसकेको छ। साथै नेपाल प्रहरीले पनि जीबी पक्राउ गर्न सबै जुक्ति लगाइरहेको छ। यद्यपि जीबी पक्राउ पर्न सकेका छैनन्। यस्तै सहकारी ठगी प्रकरणमा मुछिएका रविलाई अझ शङ्काको घेरामा पारेको छ। तर रविले भने जीबी समात्न अझै विभिन्न प्रयासहरू भइरहेको दावी गरिरहेका छन्। उनले यसअघि कुनै पनि हालतमा जीबीलाई पक्राउ गर्ने उद्घोष गरेका थिए, तर हप्तौं बितिसक्दा पनि रविले यो विषयमा नतिजा दिन सकेका छैनन्। केही दिन अघि उनले मलेसियाका गृहमन्त्रीसँग टेलिफोन संवाद गरेको खुलेको थियो, तर त्यहाँ जीबी पक्राउ पर्ने सम्बन्धमा छलफल भएको तथ्य बाहिरिएको छैन। यसलाई गोपनीयताको विषय बनाएर रविले सूचना सार्वजनिक नगरिएको दावी गरिरहेका छन्। तर पनि सहकारी पीडित र जनस्तरबाट भने जीबी खोइ भन्दै रविमाथि प्रश्न उठिरहेको छ। तर यो अवस्थामा गृहमन्त्री रविले भने विषयान्तर गर्न थालेका छन्।
भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न,
कसले भगाएछ? भगाएछ कसले? अब त समात्नु पऱ्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ। त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति।
आम जनताको प्रश्नमा रविले अघिल्लो सरकारले नै भगाएको भन्दै पक्राउ गर्न नसकिएको दावी गर्न थालेका छन्, जबकि रवि अहिले उही अघिल्लो गठबन्धनकै नेतृत्वकर्ता प्रचण्ड सरकारमा गृहमन्त्री छन्। रविले आशयगत रूपमा अघिल्लो गठबन्धन सरकारले जीबीलाई भगाएको दावी गरेर कंग्रेसलाई काउन्टर दिन खोजेको देखिन्छ। तर रविको यो जवाफ प्रति जवाफका रूपमा आफैतिर प्रश्न बनेर फर्किएको छ। रविको अभिव्यक्तिलाई सत्ताकै नेतृत्व गरेका प्रधानमन्त्री प्रचण्डप्रति प्रश्न गरेको भाष्य स्थापित भएको देखिन्छ, जसलाई नेपाली कंग्रेसले पनि पावर पोइन्ट बनाएर सरकारलाई अप्ठ्यारो पार्ने थप बिन्दु बनाइसकेको छ। आफू गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेर कामको प्रतिफल नदिएको विषयमा प्रश्न उठ्दा अरूलाई नै दोष देखाउन खोज्ने रविको शैली उचित मान्न नसकिने तर्कहरू आइरहेका छन्। यस्तै सरकार र वर्तमान गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाउन खोजेको भाष्य निर्माण हुन खोजेको छ। तर जे होस्, अहिलेको अवस्थामा लागेका गम्भीर आरोप र केही प्रमाणले शङ्काको सुइरो रवितिरै घुमेको छ। यो अवस्थामा गृहमन्त्री रविले विषयान्तर गरेर अन्यलाई दोषारोपण गर्नुभन्दा समस्याको मूल कारक जीबीलाई हर हालतमा पक्राउ गरेर कारबाही गराउनु नै उत्तम हुनेछ। यो कदम सफल भए सहकारी पीडितलाई न्याय मिल्नेछ भने रवि आफैको राजनीतिक भविष्य समेत उज्जवल हुनेछ। यसमा अन्य सत्तारूढ दलहरूले पनि सत्ताकै लागि सहकारी समस्याको विषयलाई ठोस निष्कर्ष दिनबाट रोक्न अनावश्यक र अनुचित नीति लिनु हानिकारक हुनेछ। तसर्थ दलहरूले हरेक समस्याहरूलाई नजरअन्दाज गरेर सत्ता स्वार्थका लागि जे पनि गर्ने नीतिलाई त्यागेर स्वच्छ राजनीतिक संस्कार स्थापित गर्नुपर्दछ। यसले जनता, मुलुक र दलहरूकै सर्वपक्षीय हित गर्ने देखिन्छ। तर दल र दलका पात्रहरूले जनताको हितलाई केन्द्रमा नराखी आफ्नो निहित स्वार्थमा सत्ता र शक्तिको मात्रै पछि लागे मुलुकका लागि योभन्दा ठूलो दुर्दशा अरू केही हुन सक्दैन।